स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Thapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
नमस्कार दर्शकवृन्द, स्वदेशमै शिक्षा बहस कार्यक्रममा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले स्वदेशमै शिक्षा बहस कार्यक्रममा आज नेपालबाट ठुलो सङ्ख्यामा हाम्रा युवा विद्यार्थीहरू विदेश पलायन हुने क्रम बढेको छ। त्यसगरी रोजगारीको लागि पनि आज विदेश जाने क्रम बढ्दो छ। खाडी मुलुक मलेसिया, जापान, कोरिया, अस्ट्रेलिया अथवा विश्वका विभिन्न मुलुकहरू युरोप, अमेरिका जाने क्रम बढेको छ। आज विश्वविद्यालयका कक्षा कोठाहरू खाली हुँदै गएको छ भन्ने विषयमा शिक्षाविद, शिक्षाकर्मीहरूले चिन्ता र चासो गर्न थालेको अवस्था छ। तर सरकारले आज गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा, प्रविधियुक्त शिक्षामा प्राथमिकता दिन सकिरहेको अवस्था छैन। आज हामीसँग वास्तवमा शिक्षामा भइरहेको समस्याहरू, गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा र अर्थतन्त्र, शिक्षा, त्यसै गरी उद्यमशीलता र आर्थिक विकाससँग आज हामी छलफल गर्नेछौँ। विशेष गरेर मुलुकको आर्थिक क्षेत्र अथवा इन्जिनियरिङ क्षेत्रका विज्ञका रूपमा रहनुभएका प्राध्यापक हिरेन्द्रमान प्रधान अहिले हामीसँग हुनुहुन्छ। उहाँ काठमाडौं इन्जिनियरिङ कलेज कालीमाटीका प्राध्यापक हुनुहुन्छ र सो कलेजको अध्यक्ष प्राचार्य हुनुहुन्छ। भनेदेखि उहाँ Association of Engineering College of Nepal एकोनको पनि अध्यक्ष हुनुहुन्छ भन्दा र उहाँ चाहिँ ब्याङ्क वित्तीय संस्था परिसङ्घ सिबिफिनमा पनि आबद्ध हुनुहुन्छ। आज हामी समग्रमा प्रधान सरसँग मुलुकको शिक्षा, त्यसै गरी अर्थतन्त्र र प्रविधि लगायतका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यहाँले लामो समय शिक्षामा बिताउनु भयो होइन त?
हजुर
इन्जिनियरिङ कलेज, यसै गरी यहाँको जीवनलाई हामी सरसरी केलाउँदाखेरि त्रिभुवन विश्वविद्यालयको योजना प्रमुख भएर काम गरिसक्नु भएको छ।
हजुर।
त्यसै राष्ट्रिय योजना आयोगमा बसेर काम गर्नुभएको छ। पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस प्रमुख भएर काम गरिसक्नु भएको अवस्था देखिन्छ नि। एउटा लामो समय शिक्षामा बिताउनु भयो भनेपछि नेपालको शिक्षाको समस्या के रहेछ, हाम्रो शिक्षाको अवस्था के छ? यहाँले आफै पनि शिक्षक प्राध्यापक भएर बिताउनु भएको छ।
बेसिकली अब चेन्जिङ कन्टेक्समा हिजोको शिक्षा र आजको शिक्षा धेरै फरक भइसक्यो। त्यसलाई हामीले चाहिँ नि राम्रोसँग निहालेर हेर्न नसकेको जस्तो मलाई लाग्छ। किनभने हिजोको शिक्षामा धेरै जसो चाहिँ हामीले मेमोराइजिङ गर्ने यी कुराहरू छन्, तर आजको शिक्षामा के भयो भने हाम्रो मोबाइलमा त यो सबै कुरा छँदै छ नि, भइसकेपछि अब रिथिङ्क गर्नुपर्ने स्थिति आइसक्यो। किनभने मोबाइलमा भएको चिज हामीले पढाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेको चाहिँ हामीले सोच्ने के हो भने we have to rethink in education, redesign in curriculum र एप्लाई गर्नुपर्छ जस्तो लाग्छ। त्यसरी गर्न सक्यो भने मात्रै हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। किनभने अहिलेको यङ जेनेरेसन उनीहरू धेरै अवेर छन् because of यो स्मार्टफोनले गर्दाखेरि धेरै कुराहरू थाहा छ उनीहरूलाई।
हाम्रो पाठ्यक्रममा सुधार आवश्यक छ अथवा परिमार्जन गर्नु पर्यो, समय सापेक्ष बनाउनु पर्यो होइन?
पाठ्यक्रममा सुधार हुनुपर्छ, परिमार्जन गर्नु पर्यो, समय सापेक्ष यस गर्नु पर्यो। किनभने अब सबै कुराहरू यहाँ भएको चिजलाई उनीहरूलाई चाहिँ मेमोराइज गरेर जुन किसिमको हाम्रो परम्परा शिक्षा छ नि चाहिँ मेमोराइज गर्ने किसिमको छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आइसक्यो। त्यस कारण चाहिँ नि अहिले नै रिथिङ्क गरेन भने will be very backward जान्छ होला। धेरै संसारमा रिथिङ्क गरिसक्यो करिकुलम कस्तो राख्ने, कसरी चाहिँ अगाडि यो यङ जेनेरेसनलाई चाहिँ इन्करेज गर्ने र यसमा आबद्ध गर्ने भनेर। तर अहिलेको यङ जेनेरेसन त्यति कन्भेन्सनल शिक्षा पनि पढ्न चाहिँ चाहिरहेको छैन। किनभने उनी सर्ट पढ्ने अनि त्यसको चाहिँ स्किल सिकेपछि काम पनि गर्ने अनि बिस्तारै पढ्दै जाने भन्ने किसिमको चाहिँ मानसिकता डेभलप भइरहेछ संसारमै, यहाँ मात्रै होइन। त्यही कारणले पनि होला विद्यार्थीहरू चाहिँ नि कम पढ्ने भएर गएको, त्यही कारणले पनि होला विद्यार्थीहरू कम भएर गयो युनिभर्सिटीमा। अब जहाँसम्म बाहिर जानेको कुरा आयो नि, त्यो बाहिर जाने भनेको त के हो भने म के भन्छु, इकोनोमिक माइग्रेसन भन्छु। किनभने यहाँको प्यारेन्ट्सहरूले के भन्छ भने यहाँको शिक्षा गुणस्तरै छैन, काम गरेर शिक्षा पढ्नुपर्ने त्यस्तो चाहिँ कुनै आधारै छैन र चाहिँ यहाँ चाहिँ क्वालिटी नै छैन भन्ने किसिमको जुन न्यारेटिभ छ, जुन नेताहरूको पनि त्यही छ, यी सबै कुराले गर्दाखेरि सुरुदेखि नै उसलाई चाहिँ म माइन्डमा राखिसकेँ कि यहाँ पढेर हुँदैन, यहाँ पढेर काम गर्नु सक्दैन, यहाँ क्वालिटी पाउँदैन। अझ अर्को त के हो, यहाँ पढे पनि फेल हुन्छ। यहाँलाई नै म प्रश्न गर्छु नि, हामीहरू युनिभर्सिटी कलेजहरू फेल गराउनु चलाउनु हो त? म त भन्छु पास गराउनु चलाउने। हामी बसिरहेको छौँ पास गर्नलाई, विद्यार्थीहरू पढ्न आउँछ पास हुनलाई, तर फेल भइरहेछ नि।
तर
अनि फेल भएको नि हामी क्वालिटी भन्छौँ।
हाम्रो जस्तो के देखिएको छ भने एसईको रिजल्ट हेरौँ न, होइन सर, 50-51% विद्यार्थी मात्रै पास छन्, बाँकी त्यति ठुलो विद्यार्थीको सङ्ख्या असफल भएको अवस्था छ। भनेपछि हाम्रो अर्को एउटा विषय अब यहाँले शिक्षामा बिताउनु भएको हुनाले अघि यहाँले सुरुकै विषयमा गए, पाठ्यक्रमलाई सिपमूलक रोजगारमूलक आजको समय सापेक्ष बनाउन नसकेको हो
हो, एक्ज्याक्टली म त्यही भन्छु। नत्र भने त जस्तै भनौँ न, अब स्कुलमा प्लस टूमा एसएलसीमा कुनै कुनै चाहिँ स्किलहरू पनि सिकाउँदै गयो भने उनीहरू चाहिँ प्लस टू पछि काम गर्नु पनि सक्ने स्थिति आउँछ र पढ्न पनि सक्ने स्थिति आउँछ।
भने कस्तो खालको पाठ्यक्रमको आवश्यकता छ?
यी कुराहरू छैनन्।
जस्तो आज हामी कृषिमा अथवा डेरीमा, पोल्ट्रीमा अथवा प्रविधिमा, निर्माणमा, हरेक क्षेत्रमा भनौँ न व्यवसायमा हामी कसरी काम गर्ने भन्ने नै त्यो सिप छैन। आज हामी इजरायलमा गएर चाहिँ खेतीको काम गरिरहेका छौँ, जापानमा गएर गरिरहेका छौँ, जुनसुकै काम पनि गर्ने त्यहाँ गएर चाहिँ हामी देशभित्र गर्दैनौँ।
पछि यो त के हो भने यो यहाँ डिग्निटी अफ लेबर भन्ने छैन। त्यहाँ जुनसुकै काम गर्ने पनि मानिसलाई मानिस नै जसो लिन्छ। यहाँ चाहिँ सानोतिनो काम गरे पनि हामीले हेला गर्ने बानी छ नि, त्यो कारणले पनि गर्दाखेरि यहाँ सानोतिनो काम गर्ने कसैले पनि इन्ट्रेस्ट राख्दैन। काम गर्नु पऱ्यो, टेबल वर्कै काम गर्ने भन्ने छ।
भने कामको सम्मान भएन, कामको सम्मान भएन।
एक्ज्याक्टली सम्मान भएन। यहाँलाई थाहा होला नि कतिको सम्मान छ त, होइन? मैले भन्दा पनि यहाँको जर्नलिस्टमा त धेरै ठाउँमा गएर सबै चाहिँ नि सङ्कलन गर्दाखेरि, समाचार सङ्कलन गर्दा कसरी गइरहेछ त भन्ने त यहाँलाई मलाई भन्दा पनि बढी थाहा होला जस्तो लाग्छ। तर मेरो एउटै कुरा के हो भने शिक्षा चाहिँ नि समय सापेक्ष करिकुलम अनुसार हुनु पर्यो।
भने वास्तव
अहिले म फेरि जोर गरेर भन्छु, we have to rethink in education भन्न एजुकेसन प्लानले नै हामी चेन्ज पऱ्यो।
पुनर्विचार गर्ने भन्नुभयो सरले, होइन? भनेपछि पुनर्विचार कुन कुन विषयमा गर्ने त?
सबैमा रिडिजाइनै गर्नु पऱ्यो, चाहिँ नि थिङ्किङ गरेपछि करिकुलम नै रिभाइज गर्नु पऱ्यो होल थिङ। मैले भनिहालेँ अब सबै कुराहरू हाम्रो स्मार्टफोनमा धेरै कुराहरू छन्, त्यहाँबाटै सिक्ने चिजहरूलाई हामीले विद्यार्थीले घोकाउनुपर्छ र त्यही पढाउनुपर्छ र यहाँ भएको चाहिँ कसरी युज गर्ने, कस्तो समयमा कस्तो युज गर्ने किसिमको चाहिँ हामीले शिक्षा चाहिँ अब दिनुपर्छ। साथसाथै चाहिँ जुन चाहिँ यो 10 to 5 त्यस्तो पढाउने किसिमबाट पनि अब चाहिँ यो शिक्षाहरू चल्दैन होला। त्यही कारणले पनि होला विद्यार्थीहरू बाहिर गइराखेको। बाहिर त के छ भने क्रेडिट वाइज छ, हप्ताको यति क्रेडिट लिएपछि त्यति मात्रै कलेजमा क्लास एटेन्ड गरे पुग्ने, अरू आफैले पढ्ने अथवा काम गर्ने ती मौकाहरू छन्। तर नेपालमा त त्यस छैन, 10 देखि 5 पनि पढ्ने भनेपछि उनीहरूले
हामी काम गर्दै पढ्ने अथवा पढ्दै काम गर्ने भन्ने त्यस्तो खालको यहाँ पनि त्यो खालको कुरा आउनु पऱ्यो नि त।
यहाँ आइरहेको छ नि। अहिले धेरै कुरा आइरहेछ, काम गरेर पढ्ने भनेर त आइरहेको छ नि, त्यो गर्न सकिरहेको छैन।
जस्तो अब छ नि सर, जस्तो हजुर
त्यो पनि एउटा कारण होला कि विद्यार्थीहरू बाहिर गइराखेको। तर म भन्छु विद्यार्थी बाहिर पनि गएको चाहिँ पढ्नलाई होइन, it's economic migration भन्छु।
युनिभर्सिटीमा
हामी उनीहरू बाहिर जाँदाखेरि उनीहरूको फी स्ट्रक्चर कति हुन्छ र? मलाई थाहा छ अमेरिकामा पनि मैले पढेको हुनाले 50% स्कलरसिप पाउँदाखेरि पनि उसले पर इयर $15,000 तिर्नुपर्छ र उनले काम गरेर त के भन्छ भने खाना र बस्नलाई पुग्ने गरिकन पैसा पाउँछ। भनेपछि अब हामी सबै चाहिँ नि मानिसहरूले $15,000 पर इयर तिर्न सक्ला र? त होला कुनै 1-2%ले तिर्न सक्ला, अरूले त तिर्न सक्दैन। तर के भयो भने यहाँको प्यारेन्ट्सहरूले के भने यहाँ बेकारमा काम केही छैन, बरु बाहिर नै पठाइदिउँ, पढ्यो भने पनि ठिकै छ, नभए काम गर्छ, कमसेकम फ्युचर जेनेरेसन त राम्रो हुन्छ भन्ने हिसाबले हुन्छ। अरू अथवा अनि अर्को कुरा के, यहाँ पढेर काम पनि पाउँदैन भन्छ। त म त के भन्छु, सरकारी जागिरलाई मात्रै काम भन्ने होइन नि, तर यहाँ काम भन्दाखेरि सरकारी जागिर मात्रै भन्ने जस्तो मलाई लागेको मैले बुझाएँ, मेरो बुझाइमा त्यही हो।
भन्ने सोचाइ छ, त्यो सोचाइ छ। अब जस्तो यहाँले अब त्रिभुवन विश्वविद्यालयमा योजना प्रमुखै भएर काम गर्नु भइसक्नु, पूर्व प्रमुख हुनुहुन्छ, के त हाम्रो युनिभर्सिटीहरूले विश्वविद्यालयको शिक्षाध्यक्ष, रजिस्ट्रार, भिसी अथवा उच्च तहले खोइ यो विषयमा यो सोच बनाएको देखिँदैन अझै पनि।
अब मैले देखेको छु, म त भन्छु युनिभर्सिटीको भाइस चान्सलरले भन्नुपर्छ म विद्यार्थीले पास गर्न आएको, म समयमा रिजल्ट गर्न आएको, म करिकुलम अनुसार क्लास फुल्ली गराउँछु भन्ने किसिमको चाहिँ नि सोच भएको ल्याउनु पर्ने थियो। तर कस्तो ल्यायो त हामीले थाहा छैन। अब यहाँले पनि थाहा छ, जसले जे भने पनि घुमाइ फिराइ राजनीतिक चाहिँ सम्बन्ध भएकै मान्छेहरू आउँछ त्यहाँ। अहिले नै भनौँ न, एउटा माओवादीबाट आएछ, एउटा एमालेबाट आएछ, एउटा कङ्ग्रेसबाट। यसलाई संयोग भन्ने कि यसलाई के भन्ने त? भिसी माओवादीको छ, रेक्टर एमालेको छ, रजिस्ट्रार चाहिँ नि कङ्ग्रेसको छ।
भागबन्डा, यो भागबन्डा माथिदेखि तलसम्मै छ
कसरी? तर उनीहरूले त आह्वान गरेछ नि, तर के किसिमबाट चाहिँ उनीहरूले निवेदन आह्वान गरेछ, इन्ट्रेस्ट, त्यो आह्वान गर्दाखेरि यो संयोजक हो कि के हो मलाई बुझेन। यो चाहिँ कोइन्सिडेन्ट हो कि यो चाहिँ नि के हो
होइन सर? यो एक किसिमको भागबन्डा चाहिँ हाम्रो हरेक ठाउँमा छ, भागबन्डाकै यो देखिन्छ होइन।
त्यो?
अब शिक्षामा भएको भागबन्डाले निकै अप्ठ्यारो परिरहेको छ। अब यहाँ अलिक विशेष गरेर
तर म भन्छु के भने उनीहरू आइसकेपछि पनि भाइस चान्सलरले भन्नुभयो, I came here to give you स्टडीमा म पास गराउनलाई आएको, म कक्षा 100% चलाउनलाई आएको, म चाहिँ नि टाइममा रिजल्ट गर्छु भन्ने त्यस्तो कमिटमेन्ट हुन सक्नु पर्यो। त्यस्तो कमिटमेन्ट उहाँले बोलेको मैले पाइरहेको छैन। हो, प्रब्लम छ भन्यो, प्रब्लम त कहाँ छैन त, जहाँ पनि प्रब्लम छ नि, त्यही प्रब्लम समाधान गर्नलाई नै आएको होला नि भन्ने मलाई लाग्छ। र यहाँ त के भने बढी फेल भयो भने ए क्वालिटी बढ्यो भन्ने कुरा भयो, एक्जाम टाइममा रिजल्ट हुँदैन होइन। यो कसरी गर्ने भने पनि अब प्राविधिक हिसाबले प्रविधिलाई युज नगरिकन यो सम्भव म देख्दिनँ। र हिजोको जुन किसिमको चाहिँ सोचले त्यो सोच परिवर्तन भएन भने हुँदैन। त्यस कारण मैले भने we have to rethink in education, we have to redesign the curriculum, then we have to apply जुन किसिम।
त्यसको लागि के गर्ने? अब त्यसको लागि शिक्षा मन्त्रालयले शिक्षा
त्यसलाई त के भयो भने विभिन्न चाहिँ एक्सपर्टलाई मैले जुन किसिमबाट you may agree, you may disagree, त्यसमा छलफल गर्नु पर्यो। हामीले गरिरहेको शिक्षा ठिक छ कि छैन आफैले आफैले प्रश्न गर्नु पर्यो। सबैले चाहिँ नि हेडहरूले पनि, राजनीतिक चाहिँ नि नेताहरूले पनि, am I doing the right thing, के मैले गरिरहेको ठिक छ कि छैन त? अब ठिक छैन भने त ठिक हुन्छ, तर सबै यहाँ त के भने आफूले गरेको ठिक छ, हामीले देखिरहेको छैन। सरकारमा बस्दाखेरि सबै ठिक, सरकारबाट बाहिर आउन साथ चाहिँ के हो चाहिँ ठिक छैन भन्ने नै हामी सुनिरहेछौँ नि। यहाँहरूकै चाहिँ टेलिभिजन मार्फतबाट न्युजहरू सुन्दाखेरि त यहाँ त केही भइरहेको छैन, केही हुनेवाला छैन भन्नेदेखि हेरिरहेको छु नि। त्यस कारण चाहिँ नि फर्स्ट चाहिँ नि नेताहरूले सोध्नु पऱ्यो कि am I doing the right thing, मैले गरिरहेको ठिक छ कि? अनि जुन एजुकेसन दिने व्यक्तिहरूले पनि सोध्नु पऱ्यो am I doing the right thing, मैले गरिरहेको अथवा मैले दिइरहेको शिक्षा ठिक छ कि छैन, मैले एडमिनिस्ट्रेसन गरिराखेको शिक्षा चाहिँ जुन युनिभर्सिटी चलाउँदाखेरि मैले गरिरहेको ठिक छ कि छैन भन्ने त सोच्नुपर्छ। तब गौरवका साथ भन्छ लास्ट टाइम चाहिँ भाइस चान्सलरले मैले 200 दिन त अफिसै जानु पाएन भन्छ। त्यो भनेको के हो मैले बुझिरहेको छैन। अफिस जानु पाएन भने अनि शिक्षा राम्रो हुन्छ त? अनि अफिस जान पाएन भने किन पुऱ्याउनु सकेन त नेपाल सरकारले? त्यो त सरकारको काम हो नि।
युनिभर्सिटीको एउटा उच्च तहमा बसेका व्यक्तिहरू अफिसै जान नसक्ने अवस्था भने हाम्रो युनिभर्सिटीमा के भइरहेको छ,
युनिभर्सिटी अनि गभर्मेन्टले के हेरिरहेको त?
गभर्मेन्टले के हेरिरहेको छ, त्यो विषयमा त ध्यान दिनुपर्ने हो, पक्कै पनि त्यो छैन। अर्को एउटा कुरा जस्तो सर, इन्जिनियरिङको पनि अब मेडिकलको पनि आज विद्यार्थीहरू बाहिर पलायन हुने क्रम रहेको छ। यहाँ विद्यार्थीहरू चाहिँ कक्षा 12 अथवा आफ्नो डिग्री लिने बित्तिकै बाहिर जाने प्रवृत्ति छ नि त, यो चाहिँ के हो सर?
हजुर, अब मैले भनिहालेँ नि, एउटा त के भयो भने यहाँ क्वालिटी छैन भन्ने नेरेटिभ छ, भाष्य चाहिँ त्यसो डेभलप गरिरहेको छ, यहाँ क्वालिटी छैन अथवा यहाँ पढिसकेपछि पनि काम छैन भन्ने जुन चाहिँ नि माहौल क्रिएट भइरहेछ नि, त्यो काम छैन भनेदेखि नेपाल सरकारमा काम नपाएकोलाई काम छैन भनिरहेको जस्तो मलाई लाग्छ। तर as such engineer, qualified engineer काम नपाएको म देख्दिनँ। जस्तै काठमाडौं इन्जिनियरिङ कलेजको ग्रेजुएट्सहरू मोर देन 5000 हामीले इन्जिनियर चाहिँ प्रड्युस गरिसक्यौँ। अहिलेसम्म पनि हामीले चाहिँ काम नपाएको कोही पनि इन्जिनियर पाएको छैन। होला एक दुई महिना यताउता हुनसक्छ र धेरै जस्तो विदेशमा गएर पनि एमआइटी गएछ, स्ट्यानफोर्ड गएछ, होइन, हार्वर्ड गएछ, जहाँ पनि राम्रो पास गरेर राम्रो गरिरहेछ, त्यहाँ पनि काम राम्रो गरिरहेछ नि भन्दाखेरि। तर के किन बाहिर गएन त सुरुमा? पछि पछि धेरै कुराहरू के छ भने अर्को यहाँ धेरै फेल गराउँछ। अब फेल गरेर को पढ्छ त? किन फेल भइरहेको त? हाम्रो सिस्टममै राइट रङ भनेर हामी छुट्याउन सक्नु पऱ्यो नि। विद्यार्थी फेल हुन आएको होइन, हामी फेल गराउनु बसिरहेको होइन, र पदाधिकारीहरू पनि फेल गराउनु भइरहेछ नि त। किन फेल भइरहेछ त? त्यसलाई त राम्रोसँग स्टडी गर्नुपर्छ। मैले बारम्बार चाहिँ भनिरहेको छु पुल्चोक क्याम्पसमा डिनज्यूहरूलाई पनि, किन भइरहेछ त? कमसेकम I know भन्ने त पास हुनु पऱ्यो नि। मार्क्स बढी आउनु तल आउनु भनेको अर्को एक पार्ट हो, तर जानेको विद्यार्थीहरू पनि फेल हुन थालेपछि अनि किन यहाँ पढ्छ त? अमेरिकामा कोही चाहिँ फेल भएको हुने थाहा छ र, तर उनीहरू जोइनै गर्दैन, फर्स्ट सेमेस्टर जोइन गर्छ, त्यसपछि काम गर्न थाल्छ, अनि $15,000 तिर्न सक्नेले अगाडि तिर्दै अगाडि बढ्छ, अर्को त काम गर्नेले त्यति पैसा त कमाउन सक्दैन जस्तो मलाई लाग्छ। है। अब अब एक्सेप्सनहरू हुनसक्छ, तर बेसिकली मैले के देखेको भने नेपालमा काम नहुनु र पढिसकेपछि पनि काम दिनु नसक्ने जुन किसिमको चाहिँ भाषी डेभलप भएछ, त्यही कारणले चाहिँ के विद्यार्थीहरू
हामीले युवाहरूलाई रोजगारी नै दिन सकेनौँ, सिप दिन सकेनौँ, होइन सर?
भन्ने नै छ। तर इन्जिनियरहरूको चाहिँ रोजगारी आफैले पनि क्रिएट गर्न सक्छ नि। जस्तै म रिटायर भएर प्रोफेसर भए पनि मैले कमसेकम चाहिँ 400 व्यक्तिहरूलाई त मैले काम दिइरहेको छु नि, होइन। अर्को कुरा त के भने यहाँ यति राम्रो युनिभर्सिटीहरू हुन सक्थ्यो, क्लाइमेट वाइज सबै, यहाँ त एजुकेसनको हबै हुनसक्छ नि। नेताहरू कहिले कहिले कुरा गर्छ नि, यसलाई नेपाललाई चाहिँ एजुकेसन हब बनाउनु पर्यो, मेडिकल हब बनाउनु पर्यो, सम्भव छ, तर किन भइरहेको छैन त, कसरी बनाउने त भने कहिले सोच आयो त? How you create hub in engineering, in medical भन्ने नै सोच बनाउनु पर्छ भन्यो, राम्रो क्लाइमेट छ भन्छ, मान्छेहरू राम्रो छ भन्छ, हामीसँग चाहिँ म्यान पावर छ, सबै छ भन्छ, तर किन भइरहेको छैन त? त्यो क्वेसन मार्क त सोच्नु पऱ्यो नि।
अब यो विषयमा झन् छ नि सर, युनिभर्सिटीको तहमा अथवा शिक्षा मन्त्रालय अथवा प्रधानमन्त्रीको तहमा, प्रधानमन्त्री कार्यालयको तहमा यति धेरै कुराहरू उठिरहेको छ कि यहाँहरू जस्तो शिक्षक, प्राध्यापक, शिक्षा क्षेत्रका विज्ञहरूले मुलुकको शिक्षामा समस्या छ, विद्यार्थी यहाँ अब बसिरहेको छैन भन्ने विषयमा किन सुनवाई नभएको होला?
अब त्यो मलाई थाहा छैन, मलाई कहिले पनि बोलाएर सोधेको छैन। मैले 26 वर्ष भइसक्यो इन्जिनियरिङ क्याम्पस काठमाडौँ चलाएको, उनीहरू आएर त सोध्नुपर्ने तपाईँहरूलाई कस्तो किसिमको प्रब्लम छ, how can I help you भनेर आउनुपर्ने भने कहिले त्यस्तो आएको छैन। भनेपछि हामीले कसरी चलाइरहेको छौँ? हामीले त नेपाल सरकारबाट त एक पैसा पनि लिएको छैनौँ, उल्टा हामीले 10% स्कलरसिप दिइरहेछौँ विद्यार्थी पढाउनलाई सबै गरेर। तर सोध्नुपर्ने, ए तपाईँहरूले कसरी चलाइरहेछ, हामी जस्तो सर्वसाधारण मान्छे ल कलेज चलाउन सक्छौँ भने साँच्चै चाह्यो भने राज्यले गर्न सक्दैन र राज्यले राम्रो कलेजहरू चलाउन सक्दैन र राम्रो किसिमको एजुकेसन दिन सक्दैन। त्यो भन्ने बेलामा प्रब्लम छ भन्छ, त्यो प्रब्लम सल्भ गर्नलाई त विज्ञहरू बोलाउनु पऱ्यो नि, आफूले चिनेको विज्ञलाई मात्रै सोधेर त हुँदैन नि। मैले 46 वर्ष काम गरिसकेँ इन्जिनियरिङ फिल्डमै, होइन, विभिन्न पदमा बसेर पनि काम गरिसकेँ। मलाई कहीँ कुनै सरकारले पनि बोलाउँदैन कि ए इन्जिनियरिङ एजुकेसनमा कस्तो किसिमको जानुपर्ने, कस्तो प्रब्लम छ, हाम्रो विद्यार्थी हाम्रो चाहिँ यङ बाहिर गइरहेछ, यसलाई के गर्ने भने मलाई कहिले पनि सोचेको छैन। सायद म चाहिँ एकदम फ्रेङ्क भएको हुनाले पनि होला कि, होइन। अनि आफ्नो मान्छेले सोधेपछि त कस्तो आउँछ, आफ्नो मान्छे राम्रो भन्ने कि राम्रो मान्छे हाम्रो भन्ने, फरक त्यहीँनिर हो। त्यसमा एटिट्युड is a problem भन्छु म। सबैको कुरा सुनेपछि एउटा न एउटा निष्कर्ष आउँछ। अहिले मैले यो भनिरहेको छु, अब कसैले प्रुफ गर्नु गर्न सक्छ I am wrong भनेर, I have to accept नि, if I am wrong I have to accept it, होइन। If I am right then other has to say okay you are right, let's do direction भनेर जानुपर्नेमा त्यस्तो भइरहेको छैन कि मलाई कसैले पनि बोलाएको छैन।
निश्चय धेरै महत्त्वपूर्ण विषय उठाउनु सरले भने युनिभर्सिटीहरू शिक्षा मन्त्रालयले जुन चासो दिनुपर्ने छैन,
अनि मलाई कसैले गएछ, म चाहिँ नि अब योजना आयोगको चाहिँ नि सदस्य भइसकेको मान्छे, म चाहिँ नि त्रिभुवन विश्वबिद्यालय योजनाको चाहिँ नि प्रमुख भइसकेको मान्छे, अनि पछि त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि यो पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा क्याम्पस प्रमुख भइसकेको मान्छे, इन्जिनियरिङ कलेजको अहिले चाहिँ नि प्राइभेट इन्जिनियरिङ कलेजको अध्यक्ष भएको मान्छे भनेपछि त यदि साँच्चै नेपाल सरकारले चाहेको खण्डमा हाम्रो चाहिँ नि यङ्स्टर्सहरू इन्जिनियरिङमा मात्रै भनौँ, अरूमा म भने इन्जिनियरिङमा मात्रै कसरी चाहिँ सुधार गर्न सक्छ, कसरी चाहिँ हाम्रो पलायन भइरहेको राख्छ।
शिक्षाको सुधार गर्ने हो भने त कमसेकम। अर्को एउटा विषय सर, यहाँकै विषयमा इन्जिनियरिङमा गएँ म, आज इन्जिनियर विद्यार्थीहरू पनि विदेश गइरहेको अवस्था छ। हामीले पूर्वाधार विकास निर्माण भनिरहेको छौँ। सरकारले चाहिँ अब भनौँ न आज 3 तहको सरकार छ, पालिकादेखि केन्द्रसम्म राष्ट्रिय योजना के अरे राष्ट्रिय गौरवको आयोजना छ, सडक पूर्वाधार, त्यो सबै इन्जिनियरहरूले काम गर्ने क्षेत्र हो नि त।
हो।
तर इन्जिनियरहरू त्यहाँ भनौँ प्रयोग भइरहेको छैन भन्ने सुनिन्छ। यो के कारण रहेछ? यहाँ आफै पनि काठमाडौं इन्जिनियरिङ क्याम्पसमा हुनुहुन्छ,
अब म भन्छु के भयो भने किन भइरहेको छैन भने सरोकारवाले चाहिँ सोध्नुपर्ने होइन, कन्सर्न व्यक्तिहरूले सोध्नुपर्ने होइन र, होइन, कन्सर्न व्यक्तिले सोध्दैन। जस्तै म योजना आयोगमा हेर्दाखेरि मैले पूर्वाधार हेर्ने भएको हुनाले अब मिटिङमा बस्दाखेरि पनि हामी कहाँ म्यान पावर नभएको हुनाले क्वालिटी दिन सकेन, समयमा गर्न सकेन। मैले पनि म जति पनि चाहिँ म्यान पावर थपिदिन्छु लिनुहोस् न भनेको त्यस्तो पत्र केही आउँदैन, छैन। त्यही कारणले चाहिँ हाम्रो क्वालिटी राम्रो भएको छैन, होइन। अनि त्यो जम्मै इन्जिनियरहरूले दोष पाइरहेछ त्यसरी, त्यो किन भइरहेछ त? त्यहाँ त केही न केही चाहिँ नि हिडन एजेन्डा त छ त्यहाँ, है।
नेपाली युवा इन्जिनियर विद्यार्थीहरूको अवस्था के छ?
यहाँ चाहिँ पढेको चाहिँ विद्यार्थीहरूको राम्रो छ, होइन, उनीहरू चाहिँ राम्रो पढ्नेहरूको चाहिँ राम्रो छ, उनीहरूले बाहिर गएर मास्टर्स गर्छ, पिएचडी गर्छ, त्यसपछि राम्रो काम गरिरहेछ विभिन्न चाहिँ युनिभर्सिटीमा, चाहे त्यहाँ अमेरिकामा होस्, अस्ट्रेलियामा, कोरियामा।
छ। इभन अहिले त जापानिजहरूले पनि धेरै हाम्रो इन्जिनियरलाई चाहिँ लाने भन्ने प्लान गरिरहेछ। तर नेपालीहरूको मानसिकता के हो भने फर्स्ट अमेरिका, सेकेन्ड अस्ट्रेलिया, अनि मात्रै अरू कन्ट्रिजमा त्यो हेर्न थाल्छ।
त्यो अवस्था छ। निश्चित दर्शकवृन्द, हामी स्वदेशमै शिक्षा बहस कार्यक्रममा छौँ सिजन 2 मा। आज हामीसँग काठमाडौं इन्जिनियरिङ कलेजका प्राध्यापक हिरेन्द्रमान प्रधान हुनुहुन्छ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। जस्तो यहाँलाई अघि सर, यहाँलाई फेरि मैले स्वागत गरेँ, यहाँले धेरै महत्त्वपूर्ण शिक्षामा कुरा गर्नुभयो।
धन्यवाद।
अब यहाँ अलिकति आर्थिक क्षेत्र पनि जोडिनु भएको छ। आज आर्थिक रूपमा पनि मुलुकको आर्थिक मन्दीका कारणले गर्दा स्कुल कलेजहरू पनि समस्यामा होलान्। यहाँ नेपाल फाइनेन्स कम्पनीका अध्यक्ष पनि हुनुहुन्छ। नेपाल फाइनेन्स कम्पनीका अध्यक्ष पनि भएको नाताले ब्याङ्क वित्तीय संस्था परिसङ्घमा पनि हुनुहुन्छ।
हजुर
के छ मुलुकको अर्थतन्त्रको विषय? अघि हामी शिक्षाकोमा चिन्ता चासो गऱ्यौँ, अब अर्थतन्त्रको अवस्था चाहिँ के छ सर?
हजुर, अब थाहै छ नि, यहाँले भनिहाल्यो, यहाँ त बेहाल छ भनेर भनि नै रहेछ। एउटा कुरा के बुझ्नु, मन्दी आयो, एउटा कुरा त के भने कोभिडबाट आएको छ अलिकति मन्दी, अनि अर्को कुरा भने विश्वास नै गयो कि।
आर्थिक मन्दीको कुरा आइरहेको छ,
पहिला भनौँ न, पहिला चाहिँ नि एक किसिमबाट भनौँ न सिडी रेसियो 90मा ल्याइदियो होइन, पहिला सिसिडी रेसियो 80मा हुन्थ्यो भनेपछि सबै ब्याङ्कहरूलाई धेरै प्रब्लम भयो होइन।
लगानीकर्ताहरूको
किनभने सिडी रेसियो भन्दाखेरि लोन चाहिँ नि खालि क्रेडिट कति राखेको त्यसको मात्रै लोन दिन सक्ने 90% भनेको आफूले लगानी गरेको चिज चाहिँ नि लाई लगानी गर्न नसक्ने भनेपछि ब्याङ्कलाई प्रब्लम आयो सुरुमा। अहिले आएर ब्याङ्कसँग प्रशस्त पैसा छ, तर के भने लगानी गर्ने चाहिँ नि एप्लाई गर्ने चाहिँ धेरै कम भयो र ब्याङ्कहरूले पनि त्यसै त दिँदैन पैसाहरू, राम्रोसँग उसको चाहिँ पोर्टफोलियोहरू सबै हेरेर उसको ब्याकग्राउन्ड सबै हेरेर दिनुभएको हुनाले मेन थिङ त विश्वासै भएन कि। अर्को कुरा के भने हाम्रो अर्थतन्त्र भनेको
विश्वास हुने भनेको लगानीकर्ताहरूमा नभएको,
दुवैमा, ब्याङ्कहरूकोमा पनि लगानीकर्तामा पनि। अब जुन मान्छेले लोन लिन आउँछ उसलाई हामी विश्वास गर्न गाह्रो हुने, जुन मान्छेले चाहिँ लोन लिन खोज्छ उनीहरूले कहाँ यसो हुन्छ र नियम कानुन नै राम्रो नभएपछि यो कस्तो समस्या आउन सक्छ भने लोनै लिन चाहिराखेको। अहिले पनि बाफेको कुरा आइरहेको छ नि, अहिले पनि के भएछ भने ब्याङ्कर्स र चाहिँ नि ट्रेडर्स चाहिँ फरक हुनुपर्छ, व्यापारीहरू र ब्याङ्कर्स फरक हुनुपर्छ भन्ने किसिमको चाहिँ अहिले चाहिँ संसदमा पेस भइरहेछ। त्यसको रिजल्ट के हुने हो? हिजो सबै ब्याङ्कर्सहरू सबै नि व्यापारी नै भए, अब पैसा कोसँग हुन्छ त? हामी जस्तो सर्वसाधारण मान्छे त हुँदैन होला। त्यस कारण त्यति बेला युज गरे यसलाई पनि बिस्तारै छुट्याउनुपर्छ, इमिडिएटली नगरिकन बिस्तारै चाहिँ गर्नु चाहिँ नि आएर कति वर्षमा यसलाई चाहिँ नि अल्गाउने छुट्याउने।
यो भनेको कि उद्योगिक व्यापारीहरूको ब्याङ्क पनि भयो भन्न खोजेको
सबै एउटै भयो भने भयो ब्याङ्कको चाहिँ नि ओनरहरू पनि व्यापारी भयो अनि उनीहरूले नै पैसा लिएर व्यापार गर्ने भयो भने अब पहिला चाहिँ नि छुट दिइरहेको थियो होइन, अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति मिलेन भन्ने किसिमबाट आएपछि यसलाई
उद्योग गर्ने भयो, त्यसले मोनोपोली हुन सक्ने, एकाधिकार हुन सक्ने अवस्था भयो।
अब होइन त्यसको नियम निकायले राम्रोसँग चेक गरे भने कसरी हुन्छ त? नियममा त छ नि के गर्नुहुन्छ के गर्नु हुँदैन, राष्ट्र ब्याङ्कको नियमअनुसार फलो गरेर पैसा चाहिँ इन्भेस्ट गर्यो भने त देशलाई नै राम्रो हुने। अनि अर्को कुरा हाम्रो अर्थतन्त्र के हो भने सर्भिसमा र ट्याक्समा मात्रै डिपेन्ड भएको हुनाले सर्भिस र ट्याक्स हामीले बढाउन सकेन भने हाम्रो अर्थतन्त्र राम्रो हुन्छ होला। मैले त सुनि पनि रहेको छु कि है, if I am wrong I must say, अब सरकारको कर्मचारीलाई पनि ऋण लिएर तलब दिनु पर्ने भइरहेछ भन्ने सुनिरहेको छु, त्यो न्युजहरूमा आइरहेको छ। भनेपछि कसरी धान्छ त अर्थतन्त्र? अनि विकास बजेटै हेरौँ न कति छ त। अनि विकास बजेट यिनीहरू सबै कम गरी भइसकेपछि अनि यहाँ चाहिँ नि इन्जिनियर यिनीहरूलाई चाहिँ कहाँबाट चाहिँ नि काम दिन सकिन्छ र, होइन? एउटा कुरा त्यो पनि हो। तर यहाँ चाहिँ के भयो भने मेरो हिसाबमा नियम कानुन चाहिँ राम्रो भयो भने चाहिँ नि पक्कै पनि देशमा राम्रो हुन्छ। किन
जस्तो छ नि सर, जस्तो ब्याङ्क वित्तीय संस्था परिसङ्घहरूले पनि जुन जुन अवस्था देखिएको छ नि, साना मझौला व्यवसायहरू कालो सूचीमा परेको अवस्था छ, कालो सूचीमा पर्नेहरूको लाइन बढ्दो छ भन्ने कुरा छ। यहाँ पनि यो ब्याङ्किङ क्षेत्र पनि विज्ञ भएको हुनाले जस्तो पछिल्लो पटक यो सहकारी वित्तीय क्षेत्रमा समस्या आइरहेको छ, जसको कारणले गर्दा समग्र अर्थतन्त्रको साइकलमै असर पर्यो भन्ने कुरा पनि छ नि सर।
बेसिकली सहकारी चाहिँ नि भन्ने सहकारीको नियमअनुसार जानुपर्ने, सहकारीको नियमअनुसार गएन होइन। सहकारी भनेको त सबै मिलेर चाहिँ नि त्यहाँ पैसा राख्ने र एक आपसमा हेल्प लिने त्यसको चाहिँ नि हिसाबले लिने।
उनीहरूले त्यो गर्ने होइन कि ब्याङ्क जस्तै लोन दिने, ब्याङ्क जस्तो चाहिँ फ्याक्ट्रीलाई दिने अथवा कुनै व्यवसायले दिने लोन त होइन नि त्यो, मलाई त्यो लाग्छ है। अब त्यो नभइकन के भयो भने ब्याङ्क जस्तै लोन दिन थाल्यो, तर त्यसको नियमन निकायले चाहिँ राम्रोसँग नियममा ल्याउन सकेन। र ब्याङ्कको त नियम राष्ट्र ब्याङ्कले गर्छ, फाइनेन्स कम्पनीसम्म पनि राष्ट्र ब्याङ्कले गर्छ, यो सरकारले त गर्दैन नि। भनेपछि त उनीहरूले अब देखि नै रहेको छ, यस्तो यस्तो न्युज आइरहेछ, सबै अपचलन भइरहेछ, 80-90 लाख मान्छेहरूको बचतहरू चाहिँ कहाँ गइरहेछ के छ, उनीहरूलाई हाहाकार भइरहेछ। भनेपछि यो सरकारले जिम्मा लिनु पर्दैन र भनेको नि, कसरी लिने भन्ने विचार विमर्श गर्नु पर्यो नि। कसरी सर्वसाधारण मान्छेले राखेको बचतलाई फिर्ता गर्ने र जुन व्यक्तिहरूले लिइराखेको उनीहरू केही न केही त होला नि, उनीहरूको कोल्याट्रल यिनीहरू सबै हो, त्यो कसरी चाहिँ परिचालन गरेर गर्ने भन्ने हिसाबले सोचेर हेल्प हुन्छ जस्तो लाग्छ मलाई। त्यो विषयमा भइरहेछ कि छैन थाहा छैन मलाई,
भनेपछि अर्थतन्त्रमा पनि सरकारले खास चासो दिएको देखिएन।
मलाई त त्यसै लाग्छ। नत्र भने त्यस्तो लगानी बोर्ड राखिरहेछ, त्यति राम्रो हाइड्रो पावरहरू छन् लगानी गर्नेहरूमा खोइ त, अनि इन्फ्रास्ट्रक्चर चाहिँ को हिसाबले चाहिँ भर्खरै सक्यो एउटा चाहिँ कन्फरेन्स, त्यहाँ चाहिँ प्रतिबद्ध चाहिँ धेरै धेरै जाहेर हुन्छ, तर यहाँ आउँदाखेरि के हुने, यहाँ नियमले नै नदिरहेको जस्तो लाग्यो मलाई।
पूर्वाधार सम्मेलन कुरा सरले गर्नुभएको होला। त्यो पूर्वाधार सम्मेलनमा विदेशी दातृ निकायका प्रतिनिधिहरूले नेपालमा सही नीति बनाऊ र सही नीति भएको अवस्थामा अर्थतन्त्रमा लगानी आफै आउँछ, मनी will come पनि भनेको अवस्था थियो होइन सर?
एक्ज्याक्टली त्यही त भनिरहेको नि। अब एउटा भनौँ न, अब कृषि भनौँ होइन, कृषिमा चाहिने के हो? मल होइन। हामीकहाँ मल एउटा कारखाना छ त, यत्रो जलस्रोत भएको होइन, पावर भएको ठाउँमा सिम्पल मैले भन्दाखेरि हाई भोल्टेज मात्रै क्रस गऱ्यो भने एयरमा पनि चाहिने युरिया बन्छ। त्यो किन भइरहेको छैन? बाहिरको विदेशीहरूले गर्न चाहिरहेछ त किन उनीहरूले दिइसकिरहेको छैन? एउटा त मैले बुझेको छु, एउटा ठुलो कम्पनी यहाँ पनि ठुलै मान्छेहरूले चाहिँ नि लिनु खोजेको छ जर्मनी, अहिले 2 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई, अहिलेसम्म के लाइसेन्सै दिएको छैन। भनेपछि यस्तो किसिमको चाहिँ नि अड्कान गरिसकेपछि हुन त वान डोर पोलिसी भन्छ, खोइ त वान डोर पोलिसी।
नेपालको कृषिको आधा बजेट चाहिँ मल खरिदमै जान्छ रे सर,
अब आफैले प्रोडक्सन गर्न सक्नेहरू बाहिरबाट चाहिँ इन्भेस्टमेन्ट आउने भन्ने छ, हुँदा हुँदै किन लिएन त भनेपछि हामी नियमै नमिल्या होइन र। हरेक चिजमा बाहिर चाहिँ भनौँ न फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइसकेपछि न डेभलप हुन्छ नि, हामीसँग पुँजी पनि हुनु पऱ्यो नि, कि पुँजी लिँदैन भन्नु पऱ्यो। पुँजी लिने भनेर त्यत्रो कन्फरेन्सको त्यत्रो पैसा खर्च गरेर गर्छ, अनि पछि नियमहरू मिल्दैन, अनि विदेशीले पनि भन्छ तपाईँको नियमै छैन भनेपछि हामी कसरी आउनु त?
नीति नियमै छैन। अब यही कारणले आज युवाहरूमा नैराश्यता छ, केही हुँदैन भन्ने छ। त्यो भावनालाई तोड्नको लागि सरकारले के गर्नु पर्ला?
अब होइन, सरकारले त के गर्नु पर्यो भने हरेक चिजमा जस्तै शिक्षामा विज्ञहरूलाई राखेर शिक्षा कस्तो नीति हुनु पर्यो, अर्थमा पनि विज्ञहरू राखेर कस्तो नीति हुनु, दुई चारजना आफ्नो मान्छे राख्ने सल्लाह गरेर यो चाहिँ हुनेवाला म देख्दिनँ।
युवालाई देशभित्रै बसेर काम गर्ने, देशभित्रै अध्ययन गर्ने,
त्यहाँ त डिस्कसन हुन्छ नि, पोजिटिभ पनि आउँछ नेगेटिभ पनि आउँछ, कसरी गर्नुपर्छ भने सबै कुरा समस्त चाहिँ हिसाबले चाहिँ छलफल गरेपछि त केही न केही निष्कर्ष त आउँछ नि। तर यहाँ कस्तो छ भने त्यत्रो छलफल गर्छ बजेटमा, आखिर पास चाहिँ हुन्छ, जे सरकारले ल्याएको त्यही बजेट पास, किन छलफल गरिराख्नु पर्यो? यो एक पैसा पनि त्यहाँ चेन्ज हुँदैन। मैले लास्ट चाहिँ नि देखिरहेको छु, हजुरले देख्नुभएको छ कुनै बजेट पेस गर्दाखेरि केही चेन्ज भएछ त? अनि किन त्यो छलफलमा त्यत्रो पैसा खर्च गरेर छलफल गरेर राख्ने त वेस्ट अफ टाइम होइन र? मैले नबुझेको है, अब म त्यसमा लागेको छैन।
सही कुरा हो। बजेटमै पनि समस्या देखियो, अर्थतन्त्रमै समस्या देखियो। अब दुईवटा कुरा सरलाई, अब अर्थतन्त्रको समस्या के त यति बेला निकास के देख्नुहुन्छ?
मैले त के पहिला त लगानी बाहिरबाट ल्याउनु पर्यो, त्यसको लागि नियम कानुन राम्रो हुनु पर्यो।
जस्तो अब
अब बाहिरबाट ल्याउँदाखेरि स्टडी गर्नु पर्यो, हलिडे ट्याक्सहरू यिनीहरू जस्तै। म एउटा कुरा यहाँ स्पष्ट भन्छु, हामीले स्टडी मात्रै गरौँ न, सिङ्गापुर कसरी डेभलप भयो, मलेसिया कसरी डेभलप भयो, थाइल्यान्ड कसरी डेभलप भयो र भियतनाम कसरी डेभलप भयो, यी देशहरू त 75 वर्ष अगाडि त मलाई जहाँसम्म लाग्छ हाम्रो देशभन्दा तल अथवा समकक्षमै थियो जस्तो लाग्छ मलाई।
सही कुरा।
उनीहरू कसरी भयो त? उनीहरू स्टडी गरौँ न। त्यसै चाहिँ अब सिङ्गापुर राम्रो भयो भने कसरी राम्रो भयो होइन? मैले त मेन सोर्स चाहिँ के हो त्यो चाहिँ छलफल गरेर यो प्रब्लम हो, यसलाई समाधान गर्छौँ भन्यो भने मेरो विचारमा नेपाल 5 वर्षभित्र डेभलप हुन्छ।
अब अन्तमा सर, स्वदेशमै हामी शिक्षालाई प्राथमिकता दिने भनिरहेको छौँ। हाम्रो विद्यार्थीहरूलाई युनिभर्सिटीमै राम्रो कक्षा कोठा, रोजगारमूलक, सिपमूलक, यहाँले भन्नुभयो पाठ्यक्रममा अति चाहिँ यो पुनर्विचार गर्न आवश्यक छ, परिमार्जन गर्न आवश्यक छ। कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउनु पर्यो र त्यसमा पनि अब सिप, प्रविधि होइन, आजको आधुनिकता जोडिनु पर्यो भन्ने कुरा छ नि। विश्वविद्यालयले यो सबै काम गर्न नसकेको हो या हाम्रो शिक्षा मन्त्रालय, शिक्षा शास्त्रका अन्य निकायहरू, विभागहरूले काम गर्न सकेनन्
अब बेसिक त मलाई जो व्यक्ति, अब मैले क्रिटिसाइज गरेको होइन, जो व्यक्तिले आउने उनीहरूले सोचमा परिवर्तन ल्याउनु पऱ्यो कि मेन चाहिँ नि के हो भने एटिट्युड नै हो। भनौँ न, विश्वविद्यालय बनाउनेको शिक्षाले हो, शिक्षा मन्त्रालय नेपाल गभर्मेन्टले नै हो होइन। अब पहिला त मन्त्रालयले कस्तो किसिमको शिक्षा दियो भने हामीलाई चाहिँ राम्रो हुन्छ, हाम्रो यङ जेनेरेसनले लिन्छ। मैले भने यो जुन किसिमको ओल्ड किसिमको चाहिँ चलाइरहेको, अब यो चाहिँ नि यङ जेनेरेसन लिनुवाला छैन भनेपछि त्यहाँदेखि सुरु गर्नु, त्यहाँबाट डाइरेक्सन जानु पऱ्यो। यो गर्नलाई त के भने धेरै छलफल गर्नु पऱ्यो नि, शिक्षा मन्त्रालयले मात्रै गरेर। जस्तै भनौँ न, मैले 1 खरब प्लस चाहिँ लिने बजेट अनि के 52% पास गर्ने त त्यो हो त। अब शिक्षा मन्त्रालयको काम त्यो हो भने त हो, केही भन्नु छैन।
भने शिक्षामा बजेट विनियोजन हुन सकेन होइन,
होइन भने विनियोजन त्यसको युटिलाइज खोइ त भनेको
भएको बजेटको पनि प्रयोग भइरहेको छैन।
होइन। मैले भने उनीहरूले फेल गराउनलाई त होइन नि।
अब यसमा ब्युरोक्रेसी, अब सर त यति धेरै अनुभवी हुनुहुन्छ, हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी कतिको शिक्षा मैत्री अथवा यो आजको शिक्षाको विकासमा केन्द्रित छ? यहाँले त अब कलेजहरूबाट जानुभएको छ, ठोक्किनु भएको छ, जस्तो काठमाडौं इन्जिनियरिङ कलेज जस्ता धेरै संस्थामा आबद्ध हुनुहुन्छ।
अब यसो भनौँ न, हिजोको कन्टेक्स्ट इन्भाइरोमेन्ट र आजको इन्भाइरोमेन्ट चेन्ज छ। हिजोको देश चलाउने र अहिलेको देश चलाउने फरक छ। अहिलेको इन्भाइरोमेन्टले के छ भने के भातृ सङ्गठन राखेर, सङ्गठनहरू राखेर चाहिँ कसलाई हटाउनु त? अब राष्ट्रपति सर्वसाधारण नै हुने हो, प्रधानमन्त्री सर्वसाधारण नै हो, हाम्रो सबै नियम कानुन बनाउनु सबै सर्वसाधारण हामीले चुनेरै पठाउने नेताहरू भएपछि अब चाहिँ हामीले यो चाहिन्छ त, त्यसमा सोच ल्याउनु पर्यो। सर्वप्रथम त अब चाहिँ विद्यार्थीहरूमा त अरू त म त्यसको त्यति जान्न, विद्यार्थीहरूको चाहिँ नि मा भातृ सङ्गठन राखेर शिक्षा राम्रो हुन्छ त? त्यहाँबाट प्रश्न गरौँ न, विद्यार्थीको धर्म के हो? पढ्ने हो। त त्यहाँनिर त भइरहेको छैन। तर नियमन निकाय राखौँ न, कुनै चाहिँ कलेजहरू कुनै युनिभर्सिटीले राम्रो गरिरहेछ कि छैन, उसले मापदण्ड राखेर त्यो मापदण्ड अनुसार गइरहेछ कि छैन भने मोनिटरिङ चाहिँ स्ट्रङली गर्नु पऱ्यो कि
अब राजनीतिक पार्टीहरूले भातृ संस्थालाई पालेर बसेको अवस्था छ, शिक्षामा सुधार भइरहेको छैन। यहाँ जस्तो शिक्षाविदहरूले
कसरी हुन्छ भनेको नि, भातृ सङ्गठन राखेर शिक्षा कसरी सुधार हुन्छ भनौँ न। अनि हजुरहरूले चाहिँ नि हरेक ठाउँमा युनियनहरू राखेर कसरी हुन्छ? हाकिमले त हामी त युनियनको चाहिँ भन्छौँ, युनियनको तल लेभलकै चाहिँ स्टाफ चाहिँ अध्यक्ष हुन्छ, माथि लेभलको हुनु पाइँदैन भन्ने नै छ। भनेपछि हाकिम र म बराबर भन्न थालेपछि अनि कसले के गर्ने, कसरी हुने त?
सुधार कसरी हुने?
शिक्षा मात्रै होइन, सब अरूहरूमा पनि
शिक्षामा सुधार गर्न व्यापक एउटा सोच र परिवर्तन आवश्यक छ भन्नुभयो।
आउनु पर्यो।
सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। हाम्रो समय अभावले अझ धेरै कुराहरू यहाँ बाँकी नै रह्यो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि विशेष धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद, आफ्नो मनमा लागिरहेको कुराहरू भन्न पाएँ, कति ठिक होला कति बेठिक होला।
शिक्षाको विकृति विसङ्गति पनि सरले ओकल्नुभयो, अलिकति त्यो विषय पनि व्यापक छ भन्नुभयो।
यसमा अलिकति म मेरो आफ्नो दृष्टिकोणले भइरहेको यस्तो छ, यसमा चाहिँ डिस्कस गर्नुपर्छ। यहाँले पनि के रिक्वेस्ट गर्छु, अरूहरू पनि शिक्षाविदहरू राखेर जोइन्टली डिस्कस गरौँ न।
निश्चित रूपमा
म I'm right भनेर म भन्दिनँ, let's work together and bring better.
हामीले स्वदेशमै शिक्षा बहस कार्यक्रममा शिक्षाविद, यहाँ जस्तो शिक्षाकर्मीहरू, विज्ञहरूलाई राखेर छलफल गर्नेछौँ र विश्वविद्यालय, त्यस गरी शिक्षा मन्त्रालय, शिक्षा विभाग जस्ता निकाय अब गम्भीर भइरहेको अवस्था छैन। राजनीतिक नेतृत्वले आज विद्यार्थीहरूको पलायन, युवा पलायनमा ध्यान दिएको अवस्था छैन। विश्वविद्यालयहरू खाली हुँदै गइरहेका छन् भनेर शिक्षाकर्मीहरूको चिन्ता र चासो व्यक्त गर्नुभएको छ। आज हामीसँग काठमाडौं इन्जिनियरिङ कलेजका प्राचार्य अथवा अध्यक्ष हुनुहुन्थ्यो हिरेन्द्रमान प्रधान। उहाँको महत्त्वपूर्ण समयलाई आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
Swadeshmai Shiksha Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel,